यहाँ त एउटा भाष्य पनि छ, हाजिर लाउने अनि त्यसपछि कता हिँड्ने, आनन्द घुम्ने, घाम ताप्ने।
सचिवहरूको बैठक बसेर फलानाको फाइल कतै छिर्न दिनु है भनेर 3 वर्ष छिर्न पाएन। यो छलफल कति गाह्रो छ।
पार्टीगत कार्यकर्ताहरू भर्तीको थलो असहज कर्मचारीहरूलाई बनाउने यो ट्रेड युनियनलाई चाहिँ पूर्ण रूपमा यो विधेयकबाट नै हटाउनुपर्छ।
अब एकजना सांसदले बोल्दा बोल्दै म्यानेजरले यत्रो हल्ला गर्ने भएपछि त बोलेको नि के अर्थ भयो र, भन्दा अलिक छुच्चो भए जस्तो हुन्छ फेरि।
बागमती जस्तो प्रदेशमा त एउटा सचिवले दुईटा चलाउनु पर्छ भने कर्णालीको के होला, सुदूरपश्चिमको के होला, सुदूरपूर्वको के होला?
वर्षौंसम्म एउटा हिसाबले आफ्नो जिम्मेवारीमा ड्युटीमा नजाने प्रकृतिको जे छ त्यो तहमा जान दिनु हुँदैन। त्यसैले छाता सङ्गठनको रूपमा राख्ने, अरूलाई व्यवस्थापन गर्ने गर्दा व्यवहारिक होला भन्ने मेरो प्रस्ताव छ। एकपटक सेवा प्रवेश गरेपछि सङ्घ, प्रदेश वा स्थानीय तहमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने व्यवस्था, यसले अहिले नपाउने व्यवस्था गरेको छ, पाउनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध भन्ने जे शब्दावली छ त्यसको पछाडि समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने वाक्यांश थप्नुपर्छ भन्ने राखेको छु।
व्यवस्थामाथि प्रश्न उठाइएको छ, त्यसप्रति मेरो गम्भीर आपत्ति छ कि अब प्रदेश काम लाग्दैन, प्रदेश चाहिँदैन भन्नुभन्दा पहिले प्रदेशलाई दिएका अधिकार प्रदेशले उपभोग गर्न पायो कि पाएन?
प्रकाश तामाङ भन्ने हाम्रो जिल्लामा एकजना साथी हराएको थियो, उसको घर मैले बनाइदिएको थिएँ। अब हस्तान्तरण कोबाट गर्ने भन्दा विद्या चापागाईले खोजेको कथा हुनाले विद्या चापागाईलाई लानु पर्यो भनेर विद्या चापागाईलाई एकजना साथी भेट्नु पठाएको थिएँ। उहाँले मान्नु भएन। किन भन्दा 3 चोटि प्रधानमन्त्रीले बोलाउनु भयो, म गइनँ र मेरो काम कथा खोज्ने हो, घर हस्तान्तरण गर्ने होइन। जसको दायरा जिम्मेवारी जे हो त्यही गर्दाखेरि नै त्यसमा परिणाममुखी काम हुन्छ भनेपछि आज मेरो जिन्दगीमा अर्को नयाँ ढोका खुलेको छ दृष्टिकोणमा। यो हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ सिंहदरबार बस्दा पनि त्यही नम्बर पाउने, अनि कुनै दुर्गममा बसेकोले पनि त्यही नम्बर पाउने भए किन जान्छन्?
3 वर्ष मेरो सिंहदरबारभित्र फाइल कतै पनि छिर्न पाएन। यो कुनै सचिव विषयलाई टार्गेट गरी मैले भनेको थिएन क्या त्यति बेला। करारमा पनि त राख्न सकिन्छ होला नि त, करारको पनि त व्यवस्था गरौँ न त।
पहिलो कुरो त मेरो संशोधन नेपालको संविधानको भावना अनुसार यो विधेयकको प्रस्तावनाको रूपमा तटस्थ र पेसागतको बिचमा समानुपातिक समावेशी थप्नुपर्छ भन्ने मेरो संशोधन छ। त्यसपछि दोस्रो, विधेयकको दफा 10 को उपदफा 1 को ङमा राजपत्र अनङ्कित प्रथम श्रेणी सहायक पाँचौँ अर्थात् सुब्बामा विधेयकको प्रस्तावमा चाहिँ 100% बढुवा भएर आउने भन्ने रहेछ। यसलाई चाहिँ मेरो संशोधन 50-50 गर्नुपर्छ भन्ने लाग्छ, किनभने नयाँ जेनेरेसन हामीले भित्राउनुपर्छ र बेरोजगारको समस्या छ, यसको समाधान हाम्रो अर्को बाटो अहिले छैन। नयाँ सोच, शक्ति र क्षमतालाई हामीले भित्राउने बाटो थुन्नु हुँदैन, यसलाई 50-50 गर्नुपर्छ। राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत सातौँ शाखा अधिकृतमा हामीले यहाँ प्रस्तावमा चाहिँ 65 खुल्ला प्रतियोगिताबाट आउने र बढुवामा चाहिँ 25 आउने रहेछ। यसलाई चाहिँ खुल्लाबाट धेरै ल्याउनुको निम्ति 80% राख्नुपर्छ र उतापट्टि बढुवाबाट भएर आउने 10 मात्रै राख्नुपर्छ। निजामती कर्मचारीको यो अधिकृत लेभल भनेको चाहिँ मलाई लाग्छ मूल ढोका हो। यो अधिकृतमा प्रवेश गरेको मान्छेहरू मात्रै भोलि सचिव र मुख्य सचिव बन्न सक्छ र सुरक्षा क्षेत्रमा पनि प्रहरी र तपाईँको चाहिँ सेनामा इन्सपेक्टर र सेकेन्ड लेफ्टेनेन्टमा नै 100% भर्ती गराइँदो रहेछ। त्यसकारणले त्यो अनुभवले पनि यो गर्नुपर्छ भन्ने लाग्छ। राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवको सन्दर्भमा यहाँ चाहिँ 10 खुल्लाबाट ल्याउने र 70 चाहिँ तपाईँको बढुवाबाट ल्याउने रहेछ। यसलाई पनि नयाँ रक्त सञ्चार हाम्रो निजामती क्षेत्रमा गराइराख्नको निम्ति अलिक यसलाई बढाएर 20% चाहिँ खुल्लाबाट ल्याउँदाखेरि नै रक्त सञ्चार हुन्छ भन्ने मलाई लाग्छ। र अर्को मेरो संशोधन 11 को उपदफा 1 मा यो ल सबै पढ्दा समय जाने भयो, सभापतिज्यू पो हुनुहुँदो रहेछ। यो सबै पढ्दा ढिलो हुने भएको हुनाले यहाँ चाहिँ 10 को उपदफा 1 मा 49% भन्ने लेखिएको रहेछ, त्यसलाई चाहिँ 55% भन्ने बनाउनु पर्छ, किनभने समावेशीको नयाँ क्लस्टरहरू थप भएको छ। यो पुरानो क्लस्टरको आधारमा चाहिँ यो ठिकै होला, नयाँ क्लस्टरहरू थपिएको हुनाले त्यो सङ्ख्या थोरै हुन जाने भएको हुनाले जस्तो विपन्न खस आर्य महिला 27.7%, विपन्न खस आर्य 10%, मुस्लिम महिला 4%, मुस्लिम 5%, थारू महिला 6.6%, थारू 9%, यसरी यो नयाँ क्लस्टर थपिएको हुनाले त्यसलाई चाहिँ 49देखि 55 पुर्याउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। 11 को उपदफा 4 र 5लाई हटाउनुपर्छ र 7सम्म पढ्दाखेरि मलाई के लाग्छ भने 6लाई छोडेर 7 पढ्दाखेरि पुरानो निजामती ऐनभन्दा पनि यो पछि फर्कियो प्रस्ताव। यसलाई त सके अग्रगामी अझ अगाडि बढाउनुपर्छ, सकिँदैन भने यथास्थितिदेखि पछाडि नफर्किँदै राम्रो हुन्छ। महिलाको तपाईँको कोटा त्यहाँ कोही नआए उसकै समुदाय पुरुषमा पुर्याउने, पुरुषको नआए महिलामै पुर्याउने, त्यसलाई घुमाएर फेरि त्यही समूहमा पुर्याउने चाहिँ त्यो समुदायको निम्ति त्यो धेरै ठुलो क्षति हुन्छ। त्यस कारणले यो कुनै व्यक्ति विशेषको समानुपातिक समावेशी होइन, यो समुदायको हुनाले समुदायलाई क्षति हुन जान्छ, त्यसलाई सच्याउनुपर्छ जस्तो लाग्छ। र यसकै 11 को दफा 10 मा एकपटक मात्र प्रतिनिधित्व गराउने, समावेशीताको सिद्धान्तको आधारमा एकपल्ट मात्र प्रतिनिधित्व गराउने भन्ने कुरालाई यो हुँदैन। यसले पनि यो व्यक्तिको समावेशी होइन, यो समुदायको समावेशी भएको हुनाले नेपालको समाजको विकासको क्रममा कुन तहमा पुगेपछि यसलाई हटाउनु पर्ने हो, त्यो तहमा पनि एक दिन त समाज पुग्ला, यो देश पुग्ला, तर अहिले नै चाहिँ यसलाई हतारिएर त्यसो गर्नु हुँदैन भन्ने मेरो आफ्नो संशोधन छ। र अर्को 18 को दफा 1 को खण्ड ग को सट्टा यो पनि नपढी यो 35 र 40 भन्ने पहिला थियो, यसलाई घटाएर 32 र 37 मा झारिएछ। यो पुरानो भन्दा पनि पछि फर्कियो। तर एउटा तर्क के छ भने अहिले त शिक्षा दीक्षा छिटै लिन्छ नि त, सानैमा स्कुल जान्छ भन्ने छ, यो गलत कुरा हो। यो काठमाडौँको हाकिमको छोराछोरीलाई हेरेर बनाएको हो। यो गाउँमा चाहिँ अहिले पनि हाम्रो बाबा आमाहरू जुत्ता चप्पल लाउनु जान्नुहुन्न। नेपाल खण्ड खण्डको नेपाल छ, दूरदराजको नेपाललाई यो हेरिएन। त्यस कारणले गर्दाखेरि यो 40 बनाऊ, बरु पुरानै राखौँ, उता 70 बनाउने, 58देखि नि यता चाहिँ किन घटाउने? त्यस कारणले उता पनि 60 छ, यता पनि यसलाई नघटाउँ भन्ने मलाई लाग्छ र यसरी संशोधन गरेको हालेको छु। अब यो 24 खण्ड क र ख को सन्दर्भमा चाहिँ यो नेपाल सरकारको मुख्य सचिव वा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको 2 वर्ष र मुख्य सचिवको 3 वर्ष, मुख्य सचिवको 3 वर्ष हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अन्तर्राष्ट्रिय अभ्यास पनि यो भारतको निजामतीलाई पनि नराम्रो हेरिँदैन, त्यहाँ पनि यही प्रचलन रहेछ। त्यसकारणले तलबाट सेवा गर्दै गएको कर्मचारीहरू अन्तिम त गएर एउटा तपाईँको चाहिँ नामको लागि भए पनि उसको सपना हुन्छ सचिव हुने, त्यो अगाडि नै उसले योगदान गरिसकेको हुन्छ। त्यो सचिव नेपाल सरकारको मुख्य सचिव र सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको सन्दर्भमा 2 वर्ष र 3 वर्ष नै राख्दाखेरि ठिक हुन्छ, किनभने तलकोलाई प्रोत्साहन हुन्छ, अवसर वृद्धि विकासमा सहज हुन्छ र उत्साह हुन्छ भन्ने मेरो छ। र 26 को दफा 1 मा यो सहसचिवको कुरा छ। यो सहसचिवको कुरा चाहिँ निजामती सेवा ऐनमा मन्त्री परिषदले सरुवा गर्ने भन्ने छ। अझ यसलाई सङ्कुचित गरेर सचिवमा, मुख्य सचिवमा पुर्याइएछ अहिले त। यो ढिलो छ, त्यसै पनि यो चाहिँ मन्त्रालयलाई नै छोडिदिनुपर्छ। यो तल तपाईँको यो हाम्रो सङ्घीय मामिला मन्त्रालयलाई छोडिदिनुपर्छ अथवा सामान्य प्रशासन सहसचिवको सरुवा। अनि त्यत्रो मन्त्रालय खडा गरेर बस्ने, मन्त्री हुने, सचिव हुने, सहसचिवको सरुवा मन्त्री परिषदले गर्दै थियो, अहिले घटाएर सचिवमा के अरे मुख्य सचिवमा पुर्याउँदाखेरि झन् यो घुमाउरो र यो तपाईँको सङ्कुचित भयो भन्ने मलाई लाग्छ। यसमा पनि मेरो संशोधन छ। 30 को उपदफा 2 मा निजामती यो चाहिँ के छ भने सेवा अवधि, यो समावेशीको सेवा अवधि 1 वर्ष नपुगेकोलाई यो बराबरी बनाउने भन्ने छ, यो पनि पछि हट्यो, पुरानोभन्दा पछि हटेको हुनाले यसलाई पनि संविधानको भावना विपरीत यो हुन जाँदैछ। समावेशी सिद्धान्तको मर्म र भावना र संविधानको मर्म र भावना अनुसार नै 1 वर्ष नपुगेकोलाई पनि मौका दिने अवसर दिनुपर्छ भन्ने लाग्छ। र अर्को यो हाम्रो 60 वर्ष उमेर हदको कुरा छ, जहाँसम्म यो सिद्धान्त त र अन्तर्राष्ट्रिय अभ्यास पनि यो लागू भएको मितिदेखि ड्याम्मै 2 वर्ष बस्दाखेरि तलको तपाईँको ढोका बन्द हुने र लोकसेवा आयोगले पनि बिजनेस नपाउने, बेरोजगारी यत्रो समस्या छ, त्यो तपाईँको झन् तपाईँको विकराल हुँदै जाने भएको हुनाले यसलाई चाहिँ समयअनुसार तहगत 6 महिना 6 महिना 6 महिना थप्दै लगेर 2 वर्ष बनाउनु पर्छ भन्ने मलाई लाग्छ यो 60 वर्ष पुगेको खण्डमा। र मेरो अब अन्तिममा आयो यो आन्तरिक एकतामा बल पुर्याउनुको लागि अथवा राष्ट्रिय आन्तरिक एकतालाई बलियो बनाउनुको निम्ति कर्मचारी क्षमता, यो कर्मचारी सक्षमतामा शङ्का उपशङ्का गरी हतोत्साही गर्ने भन्ने यो धारा छ। यसलाई चाहिँ आन्तरिक एकतामा बल पुर्याउनको निम्ति यसलाई यो केही कुरा मैले यहाँ थपेको छु, यो कुरा थपिनुपर्छ भन्ने लाग्छ। हिजो पनि क्रिकेटमा दुःखलाग्दो कुराहरू सुनियो, यस्तो खालको कुराले नेपाललाई आन्तरिक रूपमा एक ढिक्का राख्न सक्दैन। यहाँ पनि यस्तो किसिमको तपाईँको चाहिँ हतोत्साही नहोस् भन्ने अर्थले मैले केही कुराहरू तपाईँको यहाँ 2-3 हरफ थपेको छु, त्यो होस् भन्ने मेरो भावना छ। अब 112को 1मा यो समायोजन भएर गएको तल गएको कर्मचारीहरूको सन्दर्भमा चाहिँ एकपटकको लागि समायोजन भएर गएको संशोधन वा मिलन गर्दा प्रवेश वा स्थानीय तहमा समायोजन भएर साबिकका नियोजित कर्मचारीलाई तोकिएको भने एकपटकका लागि समायोजन संशोधनको व्यवस्था गर्न सकिने व्यवस्था मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। र यो पनि मैले संशोधनमा हालेको छु। यो मर्का पर्न गएको छ भने एउटा तपाईँको चाहिँ त्यो व्यवस्था राखी बाटो खोल्दा हुन्छ। र अन्तिममा चाहिँ मेरो यो ट्रेड युनियन 131मा चाहिँ अब कर्मचारी साथीहरूले लोकतन्त्र गणतन्त्र ल्याउनुको लागि ठुलो त्याग तपस्या गरेको छ। उहाँहरूलाई चाहिँ यो गणतन्त्र लोकतन्त्र आइसकेको हुनाले ढिलो भइसक्यो, सरकारको तर्फबाट हुन्छ कि संसदको तर्फबाट हुन्छ कि ठुलो मात्रामा धन्यवाद ज्ञापन गरेर व्यावसायिक जीवनमा फर्काउनुपर्छ जस्तो मलाई लाग्छ। जसको जे जिम्मेवारी हो त्यसले त्यही काम गर्दा मात्रै देशमा परिणाम हुन्छ भन्ने मलाई परिणाम दिन्छ भन्ने लाग्छ। आज मात्रै मैले एउटा अनुभव गरेँ। प्रकाश तामाङ भन्ने हाम्रो जिल्लामा एकजना साथी हराएको थियो, उसको घर मैले बनाइदिएको थिएँ। अब हस्तान्तरण कोबाट गर्ने भन्दा विद्या चापागाईले खोजेको कथा हुनाले विद्या चापागाईलाई लानु पर्यो भनेर विद्या चापागाईलाई एकजना साथी भेट्नु पठाएको थिएँ, उहाँले मान्नु भएन। किन भन्दा 3 चोटि प्रधानमन्त्रीले बोलाउनु भयो, म गइनँ र मेरो काम कथा खोज्ने हो, घर हस्तान्तरण गर्ने होइन। जसको दायरा जिम्मेवारी जे हो त्यही गर्दाखेरि नै देशमा परिणाममुखी काम हुन्छ भनेपछि आज मेरो जिन्दगीमा अर्को नयाँ ढोका खुलेको छ दृष्टिकोणमा। यो हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र भगवान पनि सम्झे, लक्ष्मीको दायरा त पैसा बनाउने रहेछ, सरस्वतीको विद्या आर्जन गराउने, शिवको शक्ति प्रदान गर्ने। हामी त शिव पनि कहिले कहिले सरस्वती भइदिने, कहिले कहिले सरस्वती पनि लक्ष्मी भइदिने। हाम्रो दायरा हामीले मिचिराखेको छौँ। त्यस कारणले आफ्नो दायराभित्र नै बसेर काम गर्दा भगवान जस्तै परिणाममुखी र शक्तिशाली भइदो रहेछ। धन्यवाद।
अर्थशास्त्रलाई हेऱ्यो भने अलिकति के यसको समग्र विषयवस्तुहरू अलिकति भेट्टाइँदो रहेछ। नेपालमा चाहिँ 8 सालको असार 1 गतेदेखि नेपाल पब्लिक सर्भिस कमिसन भनेर सुरु गरिएको रहेछ र त्यो सुरु भए पछाडि त्यसले योग्यताको प्रणाली लागू गर्यो। त्यो योग्यताको प्रणाली लागू भएको अहिले 7 दशक भयो। यो विधेयकलाई हामी फिनिसिङ गर्दा यो 7 दशकका अनुभवहरूको पनि रिफ्लेक्ट हुने गरिकन समृद्ध बनाउनुपर्छ भन्ने मेरो पहिलो सुझाव छ। र त्यसमा पनि अझ अहिले हामीले मुख्य रूपमा जोड गर्न पर्ने कुरा भनेको नेपालको संविधान 72ले राज्यको पुनर्संरचना गरेको छ र यसले सङ्घीयताको ढाँचामा जाने अठोट गरेको छ। त्यसको मूल स्पिरिटलाई पक्रनुपर्छ भन्ने कुरा म अलि जोड दिएर हाइलाइट गरेर भन्न चाहन्छु। र सँगसँगै अब 7 दशकको समीक्षा समितिमा विज्ञहरू सबैसँग होला, यसको होस् भन्ने म अपेक्षा गर्दछु।
तर एउटा कुरा चाहिँ सहज हामी के भन्न सक्छौँ भने राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वका बीचमा ग्याप छ नेपालमा अहिले। त्यो ग्यापलाई हामी कसरी मेन्टेन गर्छौँ, मेन्टेन गर्नका निमित्त यो विधेयकले कति चाहिँ विषयहरूलाई चाहिँ लैजान सक्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। स्वभावैले ब्युरोक्रेसीलाई अनुशासित उत्तरदायी बनाउने कुरा छँदैछ, त्यसका साथसाथमा उत्साहित प्रोत्साहित र उच्च मनोबलका साथ काम गर्ने यो दुईटै कुराको तारतम्यता मिलाउनुपर्छ भन्ने कुरा सुरुको खण्डमा म राख्न चाहन्छु। र मैले खास गरिकन 24वटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु। समय अभावका कारण सबैमा व्याख्या सम्भव नहोला र जरुरी पनि छैन। संक्षिप्तमा दफावार रूपमा आफ्ना संशोधन गर्नुपर्ने कुराको कारणको डिफेन्स राख्न चाहन्छु। प्रस्तावनामा मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध भन्ने जे शब्दावली छ त्यसको पछाडि समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने वाक्यांश थप्नुपर्छ भन्ने राखेको छु। प्रस्तावनामै अर्को उत्तरदायीपछि समानुपातिक र समावेशी वाक्यांशलाई थप गर्ने भनेको छु। प्रस्तावनामै व्यवसायपछि परिणाममुखी र प्रविधि मैत्री भन्ने वाक्यांशलाई थप गर्नुपर्दछ भनेर मैले प्रस्तावनामा यी तीनवटा कुराहरूलाई चाहिँ दर्ता गराएको छु। त्यसपछि दुईको ङमा निजामती कर्मचारी भन्नाले पछि सङ्घीय प्रदेश र स्थानीय तहका वाक्यांश थप गर्ने भनेर आफ्नो संशोधन दर्ता गराएको छु। त्यसपछि 4मा अब एकजना सांसदले बोल्दा बोल्दै म्यानेजरले यत्रो हल्ला गर्ने भएपछि त बोलेको नि के अर्थ भयो र भन्दा अलिक छुच्चो भए जस्तो हुन्छ फेरि। त्यसैले 4मा चाहिँ मैले के थप गरेको छु भने त्यसमा एउटा खण्ड थप्न पर्यो भनेर माग गरेको छु। त्यसमा ज खण्डको एउटा व्यवस्था गरौँ भन्ने प्रस्ताव गरेको छु। सङ्घीय प्रदेश र स्थानीय निजामती सेवाहरूबीच समन्वय र सहकार्यका माध्यमबाट समधुर र सहयोगात्मक सम्बन्ध राख्नुपर्ने र यी सेवाहरूमा आधारभूत पारिश्रमिकमा समानता कायम गरी व्यवस्था गर्ने भनेर समानताको कुरालाई चाहिँ जोड दिएको छु। यसको व्याख्या धेरै जरुरी पर्दैन जस्तो लाग्छ। त्यसपछि 10मा गएर त्यसमा नि थप गर्ने भनेको छु मैले। एकपटक सेवा प्रवेश गरेपछि सङ्घ प्रदेश वा स्थानीय तहमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने व्यवस्था, यसले अहिले नपाउने व्यवस्था गरेको छ, पाउनुपर्छ भन्ने मैले आफ्नो जिकिर प्रस्तुत गरेको छु। र 18को 1को गमा पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला उम्मेद्वारको हकमा 40 वर्ष उमेर पुरा नभएको भन्ने व्यवस्था गर्ने भन्ने व्यवस्थाका लागि भनेको छु। र 20मा थप गर्नुपर्ने भनेर यस ऐनमा लागू हुनु अघिका ज्यालादारी वा करार सेवामा रहेका कार्यरत कर्मचारीहरूको हकमा केही न केही एउटा विशेष व्यवस्था गरेर व्यवस्थापन गर्नुपर्ने। यतिकै पठाउने भन्दा पनि यसको मतलब अहिले जे जम्मै चलिराखेको छ सबै स्वत बनाउने भन्ने कुरा नि वैज्ञानिक नहोला, स्वत सबैलाई हटाइदिने भन्ने कुरा पनि धेरै मानवोचित नहोला कि भन्ने हिसाबले यसका बारेमा हामीले केही न केही एउटा वैकल्पिक व्यवस्थापनको उपायहरू पनि दिनुपर्छ भन्ने मेरो राय छ। 24को कमा नेपाल सरकारको मुख्य सचिव वा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको 2 वर्षको पदावधि कायम गर्ने व्यवस्था गर्नुपर्ने। 24को खमा सचिवको 3 वर्षको पदावधिको व्यवस्था गर्नुपर्ने। 26को 1को खमा एक मन्त्रालय वा केन्द्रीय स्तरको निकाय वा अन्तर्गतको विभाग वा कार्यालयको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारीलाई अर्को मन्त्रालय वा केन्द्रीय स्तरको निकाय वा अन्तर्गतको विभाग वा कार्यालयमा नेपाल सरकारले गर्ने व्यवस्था भनेर व्यवस्था गर्नुपर्ने। 26को 3मा निजामती कर्मचारीलाई सरुवा गर्दा तोकिए बमोजिम न्यायोचित कार्यतालिका बनाई चक्रिय प्रणाली अवलम्बन गरिनेछ। यसरी सरुवा हुने कर्मचारीको दरबन्दी भएसम्म अनिवार्य सबै भौगोलिक क्षेत्रको अनुभव दिलाउने पूर्वानुमान योग्य र पारदर्शी हुने गरी तोकिए बमोजिमको आधार र प्राथमिकता बमोजिम गरिने व्यवस्था गर्ने र लागू गर्नका लागि अघि पनि धेरै यस खण्डमा चर्चा भए, त्यो व्यवस्था गर्नुपर्छ भनेको छु। 30को 1को खमा 7 वर्ष भन्ने वाक्यांश हटाई सोको सट्टा 5 वर्ष भन्ने व्यवस्था गर्ने, यो अलिकति अमूर्त जस्तो हुन म थप यसको अलिकति व्याख्या गर्न चाहन्छु। 30को क को खमा के भनेको छ भने राजपत्राङ्कित पदका लागि 7 वर्ष भनिएको छ, यसको सट्टा चाहिँ 5 वर्ष भन्ने गर्दा ज्यादा वैज्ञानिक हुन्छ कि भन्ने मैले आफ्नो तर्क पेश गरेको छु। 58को 1मा निजामती कर्मचारीले 60 वर्ष पुरा भएपछि अनिवार्य अवकाश पाउने भन्नेमा उमेर हद 63 व्यवस्था वर्षको गरौँ भन्ने प्रस्ताव गरेको छु। 58मा एउटा नयाँ थपौँ भन्ने छ, मुख्य सचिव, सचिव वा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको हकमा अवकाशपछिको 3 वर्ष अनिवार्य कुलिङ पिरियडको व्यवस्था गर्नुपर्ने भनेर राखेको छु। यो खास गरिकन समग्र जिन्दगीभर राष्ट्रका लागि सेवा नै गर्ने, सेवानिवृत्त हुने बेलामा ज्यादा आलोचनामा पर्नुपर्ने पनि एउटा देखियो। अर्को वैज्ञानिक हिसाबले फेरि एउटा उमेर हदमा गएपछि सक्रिय र क्रियाशील जिम्मेदारी नलिने भन्ने त्यहाँ केही न केही वैज्ञानिक फ्याक्टर छ नि, त्यो वैज्ञानिक फ्याक्टर छ भन्ने कुरा हामी स्वीकार्छौँ भने कुलिङ पिरियड चाहिन्छ भन्ने कुरा अलि जोड दिएर नै म मान्य सभापतिज्यू र समितिको ध्यान आकर्षण गराउन चाहन्छु। 3 वर्षका लागि चाहिँ कुलिङ पिरियड राख्नुपर्ने भनेर 3 वर्षको मैले प्रस्ताव गरेको छु। 114 को 2 मा 11औं तहको सट्टा 12औं तह भन्ने शब्द राख्ने, तर पछिको वाक्यांश हटाउने। अब यसमा मैले धेरै व्याख्या गरिनँ, त्यो विधेयक हेर्दा क्लियरै हुन्छ। 116 को 3 को उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेशमा 12औं तहको कर्मचारीको व्यवस्था नहुन्जेलसम्म 11औं तहको कर्मचारीले प्रदेश मन्त्रालयको सचिव भई कामकाज गर्ने भन्ने शब्दावली थप गर्ने। यसमा कुरा के छ भने यो अहिलेको हाम्रो व्यवस्थाले चाहिँ तललाई फिटिक्कै विश्वास नगर्ने जस्तो देखियो कि तललाई पनि हामीले विश्वास गर्नुपर्छ अहिलेकोले, नत्र भने तल खाली हुने बित्तिकै हामीले सिंहदरबारले नै शासन गर्ने। हामीले भनेको त 753वटा र अर्को 7वटा सिंहदरबार भन्ने परिकल्पना गरेको, त्यसलाई संहिता भनेको, त्यसले सबै कुरा माथिले गर्ने भन्यो। त्यसकारण यो चाहिँ तल नै दिनुपर्छ भन्ने कुरा हो। यसको मैले योभन्दा बढी व्याख्या गर्नुपर्छ जस्तो लागेन। 116 को 4 मै उपदफा 3 बमोजिम प्रदेश मन्त्रालयको सचिवको पदपूर्ति हुन नसकेमा मन्त्रालयको सचिवको रूपमा खटाउने प्रयोजनका लागि प्रदेश सरकारको माग बमोजिम नेपाल सरकारले सम्बन्धित सेवा समूहका अधिकृत 12औं तहका कर्मचारीलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा खटाउनेछ भन्ने वाक्यांश राख्ने, नत्र भने सिधै मन्त्रालय र विभागहरू समेत सिंहदरबारले नै कन्ट्रोल गर्ने भन्ने जस्तो देखिन्छ यो प्रोभिजनले। किनभने त्यहाँको मुख्यमन्त्रीको कार्यालयमा यहाँबाट व्यवस्था गर्ने, त्यहाँ चाहिँ योग्यता, दक्षता र आवश्यकताका आधारमा मुख्यमन्त्रीको कार्यालयले, मुख्यमन्त्रीको तथा मन्त्री परिषदको कार्यालयले व्यवस्था गर्ने गर्दा प्रभावकारी हुन्छ भन्ने कुरा राख्न खोजेको हो। 118 को 1 मा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद निजामती प्रदेश निजामती सेवाको पद रहनेछ भन्नु पर्यो। त्यसलाई अहिले तल भनिएको छ, तल गर्दा नि एउटा बहस छ, तर त्यसलाई अहिले प्रदेश निजामती सेवाको पदका रूपमा राख्ने र त्यहाँबाट व्यवस्थापन गर्दा ज्यादा प्रभावकारी होला भन्ने मेरो बुझाइ छ। 118 को 8 को उपदफा 7 बमोजिम कार्य सम्पादन मूल्याङ्कनका लागि देहाय बमोजिमको पुनरावलोकन समिति रहनेछ। यसले चाहिँ यहाँ सबै अधिकारै मुख्य सचिवमा केन्द्रित गर्दछ। त्यसले कार्यबोझ हुन जाने र धेरैवटा यस्ता समितिहरू हुँदाखेरि अब प्रभावकारी पर्फर्मेन्स आउँदैन भन्ने बुझाइका साथ त्यसलाई अलिकति पुनरावलोकन गरौँ भनेर त्यो निम्न अनुसारको सम्बन्धित प्रदेशको मुख्य सचिव संयोजक रहने, प्रदेश सरकारले तोकेको सचिव सदस्य रहने, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव चाहिँ सदस्य रहने गरिकन समितिलाई अलिकति पुनरावलोकन गरौँ भन्ने मेरो प्रस्ताव छ। 118कै 9 मा त्यस्तै अर्को समिति पनि छ, त्यसमा नि मुख्य सचिवलाई नै दिएको छ, अलिकति पुनरावलोकन गरौँ। उपदफा 8 बमोजिम जुनसुकै कुरा लेखेको भए तापनि अधिकृत 11औं तहको प्रमुख प्रशासकीय अधिकृतको कार्य सम्पादन मूल्याङ्कनका लागि देहाय बमोजिमको पुनरावलोकन समिति रहनेछ भनेर सम्बन्धित प्रदेशको प्रमुख सचिव संयोजक, प्रदेश सरकारले तोकेको सचिव सदस्य, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको कानुन हेर्ने सचिव सदस्य भनेर यसो गर्दा व्यवहारिक होला भन्ने मेरो प्रस्ताव छ। 131मा निजामती कर्मचारीहरूको ट्रेड युनियन सम्बन्धी व्यवस्थाको दफा यस दफामा रहेका उपदफा र खण्डहरूमा थप परिमार्जन गर्नुपर्ने। त्यसमा चाहिँ मेरो धारणा के छ भने अहिले नै हामी एकदमै धेरै एक्सट्रिमाइज भएर केही होइन भनेर अब यसलाई भत्काइदिने कुरा नि गर्नु हुँदैन। विगतको अघि मान्य सदस्यहरूले पनि राख्नुभयो, विगतमा उहाँहरूको योगदान छ, त्यसको उच्च ढङ्गले हामीले मूल्याङ्कन गर्नुपर्दछ। दलगत हिसाबले रहने या विभिन्न हिसाबले रहेका पेसागत सङ्गठनहरूलाई अहिले आवश्यक छैन, तर आधिकारिक रूपमा एउटै साझा छाता सङ्गठनका रूपमा चाहिँ अधिकार दिने र त्यसलाई फेरि त्यसको चाहिँ वर्षौँसम्म अहिले यहाँ चर्चाहरू चले नि, वर्षौँसम्म एउटा हिसाबले आफ्नो जिम्मेवारीमा ड्युटीमा नजाने प्रकृतिको जे छ त्यो तहमा जान दिनु हुँदैन। त्यसमा केही हामीले नियमन गर्ने, अनुशासित बनाउने, त्यसैले छाता सङ्गठनको रूपमा राख्ने, अरूलाई व्यवस्थापन गर्ने गर्दा व्यवहारिक होला भन्ने मेरो प्रस्ताव छ। र 137को 1मा तोकिए बमोजिम समितिबाट नेतृत्व परीक्षण हुनेछ नराखी विधेयकमा नै समितिको व्यवस्था गर्नुपर्ने। यहाँ चाहिँ तोकिए बमोजिम भनेको छ, तोक्दाखेरि भोलि के हुन्छ भने आफ्नो अनुकूलताको त्यहाँ चाहिँ एउटा मतलब नेतृत्व परीक्षण समिति भनेर एउटा प्रशासकीय नेतृत्व आउँछ, अर्को बनाइदिन्छ, फेरि अर्कोले अर्को ड्राफ्ट गर्छ। विधेयकमै व्यवस्था भए पछाडि चाहिँ बरु अलि पर्याप्त छलफल गर्ने भए पर्ने भए गरेर समितिको अहिले नै एउटा चाहिँ ढाँचा व्यवस्था गरिदिँदा राम्रो हुन्छ। यसमा चाहिँ यही भनेर मैले हार्ड एन्ड फास्ट राखेको छैन। र 141को 4को मा राष्ट्रिय किताबखाना भन्ने मात्रै छ, त्यहाँ त्यो अभिलेखसँग सम्बन्धित कुरा छ। त्यसमा चाहिँ प्रदेश सरकारलाई पनि थप गर्नुपर्छ, किनभने उसका पनि कर्मचारी हुन्छन्। त्यसैले राष्ट्रिय किताबखानाको पछाडिपट्टि चाहिँ प्रदेश सरकार भनेर थप गर्ने मेरो यति नै संशोधन प्रस्ताव छ। मान्य सभापतिज्यू मार्फत गरिमामय समितिमा मान्य सदस्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब दफावार छलफलमा बोलाउनुहोस् भनेर धेरै पटक भन्दा धेरै प्र्याक्टिकल नहोला, यसैलाई भारी पुर्याउन गाह्रो परेको छ। तपाईँहरूका निकै हार्दिकता जीवन्ततापूर्वक छलफल होस् र हामी संशोधनकर्ताहरूले राखेका विषयहरूलाई समेत गम्भीरतापूर्वक लिएर संशोधनभित्र इन्डोर्स हुनेछ भन्ने अपेक्षाका साथ आफ्नो भन्नलाई अन्त्य गर्छु। लाल सलाम।
व्यापक छलफल गरेर सहमतिकै स्तरमा त्यसलाई टुङ्ग्याएको थियो, तर त्यो अगाडि बढ्न सकेन। अहिलेको राज्य व्यवस्था समितिले त्योभन्दा पछाडि हटेर पक्कै पनि यसलाई अगाडि बढाउने छैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यतातिर पनि ध्यान दिइयोस्। त्यसमा व्यापक सहमति नै थियो, तर फेरि के कारणले यसलाई फिर्ता लिइयो र फेरि अगाडि बढाइयो भन्ने कुराको म अलि अनभिज्ञ नै छु। यहीँ छ, यही व्यवस्थामै छ, यही राज्य व्यवस्थामै छ
विधेयकमा आएको छैन।
है। अब संशोधनको सन्दर्भमा म के भन्न चाहन्छु भने पहिलो कुरा हाम्रो संविधान र हाम्रो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र को मार्गनिर्देशनमा अथवा त्यसभित्र नै हामीले यसलाई संशोधन गर्ने हो। त्योभन्दा बाहिरबाट हामीले थप तर्क गरेर पनि हुने कुरा पनि होइन। त्यतातिर नगर्न नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँभित्र प्राप्त अधिकारलाई हामी यहाँ अहिलेको यो ऐनमा कटाउन सक्दैनौँ, त्यसलाई त्यही रूपमा नै हामी स्थापित गर्नुपर्छ। पहिलो म यो ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ सङ्घीयता कार्यान्वयन सन्दर्भमा कतिपय ऐनहरू नबन्दाको समस्या उत्पन्न भयो। आज यी हाम्रो ऐन निर्माण नहुनुकोले उत्पन्न भएका समस्यालाई लिएर व्यवस्थामाथि प्रश्न उठाइएको छ, त्यसप्रति मेरो गम्भीर आपत्ति छ कि अब प्रदेश काम लाग्दैन, प्रदेश चाहिँदैन भन्नुभन्दा पहिले प्रदेशलाई दिएका अधिकार प्रदेशले उपभोग गर्न पायो कि पाएन, कार्यान्वयन गर्न पायो कि पाएन, हामीले आज आवश्यक कर्मचारीको व्यवस्था गरेका छौँ कि छैनौँ। ऐन बनिसक्दा पनि, प्रहरी समायोजन ऐन बनिसक्दा पनि कुनै सरकार आएर पनि तल प्रहरी दिन मतलब किन गर्दैन, किन दिँदैन भन्दा आज पनि हामी संविधानमा त हामीले सङ्घीयता गऱ्यौँ, लेख्यौँ, तर सोचमा केन्द्रीकृत मानसिकता हटेको छैन राज्यमा सरकारमा बस्नेहरूको। त्यसो हुँदा आज हामीले संविधान अनुसार होइन प्रदेशलाई दिएका अधिकारहरूको कार्यान्वयन गर्ने, स्थानीय सरकारले आफ्नो अधिकार कार्यान्वयन गर्न सक्ने गरी त्यसलाई मार्गदर्शन गर्ने गरी नै हामीले यो निजामती यो मतलब ऐनलाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। र अब अहिले मुख्य गरी हाम्रो प्रशासन स्वतन्त्र निष्पक्ष हुनुपर्ने र बनाउनु पर्ने कुराको बाधक के हो? राजनैतिक हस्तक्षेपले कति गरेको छ र अथवा यहाँभित्रका समस्याहरू के के हुन् भनेर हामीले त्यसलाई पनि नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ होला जस्तो लाग्छ। त मुख्य कुरा के हो त? कर्मचारीको बढुवा सम्बन्धी समस्याले गर्दा हाम्रो काम समयमा सरल प्रसारण हुन नसकेको हो कि, वृत्ति विकासको समस्या हो कि, योग्यताको समस्या हो कि, तलब सुविधाको समस्या हो कि के हो? आज किन समयमा काम हुन सक्दैन, लक्ष्य पुरा किन हुन सक्दैन, सरकारको नीति योजना कार्यान्वयन किन हुन सक्दैन भन्दाखेरि कार्यान्वयन गर्ने हतियार नै कर्मचारी सङ्गठन हो। कर्मचारी सङ्गठनका समस्याहरू के हुन्, त्यो हुन सक्ने गरी नै हामीले संशोधन गरिनुपर्छ। परिणाममुखी आज मूल्याङ्कनको समस्या हो कि के समस्या हो, सरुवा बढुवामा भएका समस्या हुन् कि के समस्यालाई हुन् भन्ने कुरा हामीले सोच्नुपर्नेछ। र यो कुरा अझ बढी कर्मचारी साथीहरूसँगै छलफल गरेर के हो त समस्या भनेर सचिवज्यूहरू पनि यहाँ हुनुहुन्छ, सचिवज्यूहरूको ध्यान अन्तै छ र उहाँहरूसँगै पनि गरेर यो समस्या समाधान गरिनुपर्छ। काम हुनु पर्यो, समयमा काम हुनु पर्यो, सेवा प्रवाह हुनु पर्यो, लक्ष्य प्राप्ति हुनु पर्यो सरकारको, किन हुँदैन? प्रश्न यहाँ हो। यो प्रश्नको हल गर्ने गरी हामीले ऐन बनाउन सक्दा है यसको होला, अन्यथा फेरि पनि बनाउने त्यसबाट फेरि रिजल्ट नलिने अवस्थामा आउन सक्छ।
उहाँहरूका समस्या, कर्मचारी क्षेत्रका समस्यालाई पनि हामीले समाधान गरिदिनुपर्छ। कहाँ कहाँ हो, के गर्दा उहाँहरू अझ बढी काम गर्न सक्नुहुन्छ, के गर्दा त्यो एउटा उत्साह जाँगर पैदा हुने हो, त्यो कुरा पनि हामी समावेश गरौँ। तर आफ्नो ड्युटीलाई पुरा गर्ने, आफ्नो के अरे जिम्मेवारीलाई पुरा गर्ने गरी पनि यहाँ व्यवस्था गर्नुपर्छ। यहाँनिर कतै समस्याहरू छ, यसको अलिकति सभापतिज्यूलाई म अलिक विशेष आग्रह गर्न चाहन्छु। समाधानको लागि यसमा यो नियमित राखेका संशोधनको पनि महत्त्व छ, अर्थ छ, त्यतिले मात्रै पुग्दैन। र कसरी गर्ने, अहिले हामीले प्राप्त गरेको, हामीले ल्याएको व्यवस्थाको कार्यान्वयन कसरी हुने भन्नेतर्फ जानुपर्छ। हुन त अहिले एउटा छलफल चलिरहेछ, अब यो प्रदेश पनि चाहिँदैन अथवा अरू समानुपातिक पनि बिगार्यो अर्को गर्यो भन्नेतिर जाने पनि तर्कहरू सुनिन्छन्। ती तर्कहरू संविधान विपरीत छन्, ती तर्कहरू हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विपरीत छन्। ती समावेशी विरोधी तर्क, ती सङ्घीयता विरोधी तर्कको गुन्जाइस यहाँ छैन, यो संविधानले त्यसलाई स्वीकार गर्दैन भन्ने कुरामा म राख्न चाहन्छु। अब यति भनेपछि मैले संशोधन धेरै मान्यज्यूले राखिसक्नु भएको छ र त्यो अन्तर्गत मैले लामो कुरा गर्न चाहँदैन। समय सभापतिले तोक्नु भएको छ, धेरै समस्या पनि होला। त्यस अन्तर्गत एउटा विशेष मैले राखेको कुरा के छ त भन्दाखेरि मैले अघिल्लो पटकको छलफलमा राखेको थिएँ, सचिवज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले त्यति बेला एउटा छलफल बहसमा करारमा किन नगर्ने भनेर छलफल यहाँ गरे बापत 3 वर्ष मेरो सिंहदरबारभित्र फाइल कतै पनि छिर्न पाएन है। यो कुनै सचिव विषयलाई टार्गेट गरी मैले भनेको थिएन क्या त्यति बेला। करारमा पनि त राख्न सकिन्छ होला नि त, करारको पनि त व्यवस्था गरौँ न त भनेको थिएँ। त्यो सचिवहरूको बैठक बसेर फलानाको फाइल कतै छिर्न दिनु है भनेर 3 वर्ष छिर्न पाएन। यो छलफल कति गाह्रो छ।
मन्त्री हुँदै कि नहुँदा?
मन्त्री हुँदा नहुँदा छोड्नु त्यो कुरा अहिले है, यो भएन है। अब अहिले म त्यो हिम्मत गरिनँ, अब सचिवहरू नै करार राख्नुपर्छ भन्न त म नजाउँ है, फेरि त्यही भोग्नु पर्ला है। तर मेरो संशोधनमा के छ भने 39% करार राख्नुपर्छ भन्ने मेरो मान्यता छ। 49% करारमा राख्नुपर्छ, करार सेवामा राख्नुपर्छ, कर्मचारी संयन्त्रमा भन्दैछु म है। सचिवको कुरा गरेको, सचिवको त मैले अघि भनिसकेँ त, त्यो कुरा म गर्दैन भनेर। अब यो किन भन्दाखेरि हाम्रो कार्य सम्पादनका दृष्टिकोणले लक्ष्य प्राप्त गर्नका लागि हैन, समयमै काम सम्पन्न गर्नका लागि र हामीलाई आवश्यक परेको जनशक्ति तत्काल तत्काल त्यही क्षमताको, यहाँ त के हुन्छ, लोकसेवाबाट क्षमता योग्यता भएकै मान्छे आउनुहुन्छ, तर यो सरुवा आदि इत्यादिले को कहाँ पुग्छ कहाँ कहाँ पुग्छ, उसको विषय एकातिर हुन्छ एकातिर पुग्छ। विषयगत रूपमा तत्त विषयको कर्मचारी पनि ल्याउन सकिने, क्षमतावान कर्मचारी पनि ल्याउन सकिने र अब आर्थिक भार पनि राज्यलाई कम पर्ने, राज्यले पनि धान्न सक्दैन। आजको अब अहिलेको राजस्वको अवस्था हामीले हेऱ्यौँ भने होइन, हामीले चालु खर्च पनि धान्न सक्ने अवस्थामा छैनौँ आजको दिनमा। आजको रेसियोमा बढ्दै मतलब जो अहिले अवस्था छ त्यसले हामी चालु खर्च ऋण कारेर नै खर्च गर्नुपर्ने अवस्था भएको सन्दर्भमा हामीले आर्थिक भारबाट पनि हामीले राज्यलाई बचाउनु छ र काममा एउटा प्रतिस्पर्धाको अवस्था पनि सिर्जना गर्नु छ र अझ काम र परिणामअनुसार हामीले ज्याला तलब दिन सक्ने अवस्था सिर्जना गरियो भने त्यसले काम गर्छ भनेर मैले संशोधन हालेको छु। त्यो कतिमा छ भन्दाखेरि सायद 4मा हो राखेको छ र 39% करारमा राख्नुपर्छ भनेको छ। आज प्रदेशले पनि थाहै हो 39% प्रदेशमा पनि थाहै गर्ने होडबाजी चलिराखेको छ। आय स्रोत छैन, थाहै गर्ने होडबाजी, पेन्सन लगायतका समस्याहरू कहाँबाट हल गर्ने? यो त आज भोलि आएर भोलि दिन सक्दैन, नदिँदाखेरि भोलि जो आउनुहुन्छ उहाँहरूलाई नै समस्या पैदा हुने भएको हुनाले यहाँ हामीले त्यो व्यवस्था गऱ्यौँ भने कमसेकम प्रदेशमा पनि स्थानीय तहमा पनि त्यो एउटा नीति जान्छ र राज्य सञ्चालनमा योजना कार्यान्वयनमा सहिलो हुन्छ र थायी र अस्थायीको समायोजन पनि बाट राम्रो पनि परिणाम आउँछ। उहाँहरूले नै भोग्नु भएको छ। आज काम गर्ने मन्त्रालयमा काम गर्ने सरसफाइ गर्ने मान्छे करारले गरिरहेको छ कि थाहै गरिरहेको छ हेऱ्यो भने होइन, अर्को काम अरू काम छिटो करारले गरिरहेको छ थाहै गरिरहेको छ हेऱ्यो भने सचिवलाई सोध्यो भने करारले भन्नुहुन्छ है। यो अवस्था छ। त्यस कारणले कार्यालय प्रमुख चाहिँ थाहै चाहियो, लेखा प्रमुख पनि थाहै चाहियो, है, त्यसको मेमोरी राख्ने पनि थाहै चाहियो। बाँकी अरू क्षेत्रमा करार भए हुन्छ, करारबाट काम गर्दा हुन्छ। त्यो भनेको अहिलेको थाहै भएको साथीहरूलाई हटाउने भनेको होइन है मैले, तर करारमा करार सेवाहरू विभिन्न राज्यहरूमा छन्, विभिन्न देशहरूले सञ्चालन गरेकै कुरा हो, त्यो हामीले पनि गर्न सक्छौँ। यो कुरामा विशेष ध्यान दिइयोस्। यहाँ मैले त बोलिराखेको छु, अघि मान्यज्यूले पनि बोलिराख्नु भएको छ, यो रेकर्डमा सीमित हुन्छ कि यो कहाँ कसरी यहाँ ऊ हुन्छ भन्ने कुरा यसो हेर्छु, कतै देखिरहेको छैन है मैले।
मान्यज्यू, यो सबै टिप्न लागेको छ, सबै कर्मचारी साथीहरू बसेर टिप्नु भएको छ।
ए पछाडि ए हुन्छ, ओके ओके होला, मैले नदेखा हुनसक्छ है।
इम्पोर्टेन्ट कुरामा तपाईँको पनि सबै टिपिएका छन्।
हस्, त्यस कारणले त्यतातिर पनि म ध्यान दिन चाहन्छु।
धन्यवाद।
र अरू एक दुईटा विषय छन् अरू यो बाहेकको। अर्को के छ भने उमेरको कुरा छ, पुरुष र महिलामा 35, 20, 30 भन्नुभन्दा पनि दुवैलाई 40 गरिदिउँ भन्ने मेरो प्रस्ताव छ है। यो 18मा छ, दुवैको 40 गरिदिउँ, महिला पुरुष दुवैको 40 गरिदियो भने महिलाको भन्दा नि बढी, पुरुषको भन्दा नि बढी भयो, दुवैलाई बढी भएर के भयो र अब त अधिकार बराबरै पनि भयो, एउटै रेसियोमा गए पनि हुन्छ, 40 गरौँ भन्ने पनि मेरो प्रस्ताव छ। अब काम गर्ने उमेर अलिकति आयु पनि वृद्धि भएको हुनाले हामीले 60 गर्दै जाँदा त्यसलाई अझ भोलि 70सम्म गर्नुपर्छ होला, 60लाई 65 पनि गर्नुपर्छ होला बिस्तारै, त्यतातिर जाने भयो भने 40बाट प्रवेश गर्न दिँदा पनि बिग्रिन्छ जस्तो मलाई लाग्दैन। योग्यताको कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो हामीले तोकेकै छौँ। त्यसपछि अर्को कुरा के छ भने,
करारसँग मिलेन नि मान्यज्यू,
हजुर
उमेरै 40 वर्ष पुगेपछि त करारसँग मिलेन।
होइन यस्तो यो त मैले 100% करार भनेको छैन, त्यो अघि मान्यजीले सुन्न बिर्सिनुभयो होला। मैले 49 वर्ष करार भनेको छु, तिनको हकमा यो लाग्दैन होइन, तपाईँले अरू 20 वर्ष पनि लिन पाउनुहुन्छ, त्यो मिल्छ, नमिल्ने कुरा होइन। अब अर्को दफा 34 को कुरा हटाउनु पर्ने भन्ने पनि मेरो संशोधन छ। त्यसपछि अर्को एउटा प्रदेशको त्यहाँ मन्त्रालय, प्रदेशलाई त्यहाँ बाइपास गरेर मन्त्रालय लेखिएको छ, त्यहाँ प्रदेश लेख्नुपर्छ भनेर 40मा 116मा त्यहाँ कस्तो लेखिएको छ भन्दाखेरि उपदफा 3 बमोजिम भन्ने लेखिएको, त्यो हटाएर मन्त्रालयको सचिव भनेको छ, त्योभन्दा अगाडि प्रदेशको माग अनुसार लेख्नुपर्छ, किन प्रदेशको राइटलाई पनि त्यहाँ स्थापित गर्नुपर्छ भनेर प्रदेशको माग अनुसार भनेर लेख्नुपर्छ भनेर मैले राखेको छु। त मेरो मूल स्पिरिट के हो भने सङ्घीयता कार्यान्वयनका सन्दर्भमा बाधक हुने गरी हामीले ऐन बनाउनु हुँदैन। सङ्घीयतालाई स्थापित गर्ने, कार्यान्वयन गर्ने, सफल गर्ने, प्रदेश र स्थानीय तहका अधिकारहरू पनि हामीले पूर्ण रूपमा कार्यान्वयन हुन सक्ने गरी यो ऐन मार्फत हामीले संशोधनहरू गर्नुपर्छ, ऐन बनाउनुपर्छ। र आज हामीले तल कार्यान्वयन नभएर तल असफल भयो भएन भन्ने तर्कहरू संविधान विपरीत छन् र सङ्घीयता, समावेशिता लगायतका विषयहरू बारेका नेगेटिभ आज अभिव्यक्ति भनेका संविधान विपरीत हुन् भन्ने मलाई लाग्छ। मेरो संशोधन र मेरो आफ्नो भनाइ यहीँ मैले अन्त गरेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद मान्यज्यू।
मुलुकको प्रशासनिक प्रणालीलाई चाहिँ एउटा सुस्त दुरुस्त बनाउने र यसलाई व्यावसायिक सहभागितामूलक उच्च मनोबलका साथ काम गर्ने एउटा चाहिँ यो वातावरणमा काम गर्ने यो क्षेत्र, यसलाई व्यवस्थित गर्नका लागि तटस्थ भएर आफ्नो पेसागत रूपमा सक्षम समावेशी भएर काम गर्ने कुरामा यो लाग्ने र अहिले हामीले राष्ट्रिय हित र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जे प्रतिबद्धता गरेका छौँ त्यसमा राष्ट्रहित र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति सेवाका आफ्ना शर्तहरूसहित काम गर्ने कुरामा यो विधेयक आएको छ। मैले यसमा धेरै संशोधनहरू छन्। एउटा मेरो ग्रुपमा पनि थियो, त्यसको ग्रुप लिडर आएर बोलेर गइसक्नु भएको छ। एउटा छुट्टै मेरो चाहिँ 39वटाको छ। म धेरै कुरामा गरिनँ, 3-4वटा विषय मैले मुख्य राखेर जान्छु। एउटा चाहिँ सरुवाको कुरा, बढुवाको कुरा, मूल्याङ्कन विधिका कुराहरू, प्रवेश निजामती सेवामा कसरी प्रवेश गर्ने हाम्रा कुराहरू छन्, समायोजनको अहिले जे कुरा छ त्यसमा कसरी जाने भन्ने कुरा छ र ट्रेड युनियन सम्बन्धी जे कुरा उठेको छ त्यसमा, त्यसपछि सिँढीविहीन कर्मचारीका कुराहरू र हामीले चाहिँ यी विषयमा छलफल गरिरहनु पर्दा म केही कुरा मात्र राखेँ। दफा 6 मा चाहिँ श्रेणी र तह भन्ने छ। यसमा चाहिँ मलाई एउटा लागेको कुरा मैले संशोधनमा पनि हालेको छु। यो चाहिँ हामीले स्वास्थ्य सेवा धेरै पहिलादेखि श्रेणीगत रूपमा गइसकेको थियो, यतातिर गएको थिएन। अहिले हामी श्रेणीगत तहगतमा जान्छौँ भनेका छौँ, अनि त्यसलाई पनि यसैमा ल्याएर हाल्दा मैले त्यतिखेर संशोधन हाल्दाखेरि पनि हालेको थिएँ। यसलाई र सङ्घीय संसद सचिवालयका कर्मचारी पनि यो भित्र अटाएर लैजाँदा कस्तो हुन्छ भन्ने कुराले चाहिँ राखेको थिएँ। अब अहिले त स्वास्थ्य कर्मीहरूको छुट्टै चाहिँ ड्राफ्ट भइरहेको छ भन्ने कुराको सूचना पनि आएको छ। त्यतिखेर अब स्वास्थ्यको तहगत भएको हुनाले यो पनि तहगतमा जाने भएको हुनाले त्यता गर्दा के हुन्छ एउटै बनाउँदा भन्ने कुरा चासोको विषय थियो मेरो। त्यसमा चाहिँ अब हामीले चाहिँ तहगत प्रणालीमा जाने हो भने सबै निजामती एकै ठाउँमा राख्दा राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यो कुरा हालेको थिएँ। लोकसेवाबाटै प्रवेश गर्ने हुनाले यो चाहिँ लोकसेवा आयोगबाटै प्रवेश गरेको कुरालाई त्यो अन्यत्र कतैबाट नआउने हुँदा छुट्टै किन राख्नु पर्यो त भन्ने कुरा मेरो कन्साइनको विषय थियो। मैले यति मात्रै राखेँ यसमा। र अर्को कुरा चाहिँ यो मूल्याङ्कन विधिको कुरा पनि मैले राखेको थिएँ। मूल्याङ्कन विधि चाहिँ सरुवाको कुरा राखेको थिएँ। सरुवाको कुरा अचम्मको कुरा छ। अब 2 वर्षको व्यवस्था भनेर चाहिँ सरुवा गर्ने, लेखेरै पठाउने सचिवज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सहसचिव यहीँ हुनुहुन्छ, बकाइदा उहाँले चाहिँ लेखेर नीतिगत रूपमा पठाउनुहुन्छ। तर 2 महिनामा 3 महिनामा त्यो कर्मचारी मन लाग्यो भने अन्तै सरुवा हुन्छ, निकालिन्छ, तानिन्छ, फालिन्छ, के के हुन्छ हुन्छ। यो कुरा कार्यान्वयन किन भएको छैन? अब आउनेमा हामीले हुबहु कार्यान्वयन गर्ने भए लेखौँ, नभए नलेखौँ। तपाईँहरूले आजका दिनमा मात्रै हेर्नुहोस्, मन्त्रालयमा कति बस्नु भएको छ निजामतीहरू, तल चाहिँ खाली छ। आज प्रशासकीय प्रमुखहरू चाहिँ खाली छ, कतिवटा पालिकामा खाली छ। यो कुरामा कार्यान्वयनमा जानुपर्छ कि पर्दैन? मैले हिजो अस्ति मात्रै सुनेको थिएँ, बाजुरामा चाहिँ 35 दिन त्यहाँको गाउँपालिका अध्यक्ष यहाँ आएर घुमिरहनु भएको थियो अरे। के एउटा प्रशासकीय प्रमुखलाई खोज्नका लागि सिंहदरबार धाउनु पर्नेमा किन सङ्घीयता ल्यायौँ हामीले? फटाफट कर्मचारी पठाउन सक्दैनौँ? यहाँ अतिरिक्तमा राखेका कतिजना कर्मचारीको सङ्ख्या छ आज तपाईँहरूले भन्नुपर्छ। अतिरिक्तमा चाहिँ कर्मचारी राख्ने यहाँ सिंहदरबारभित्र, अनि तल चाहिँ बागमती प्रदेशमा सुनेको छु एउटा ले दुईटा मन्त्रालय चाहिँ चलाइरहनु भएको छ। के हो यो व्यथिति? त्यसकारण बागमती जस्तो प्रदेशमा त एउटा सचिवले दुईटा चलाउनु पर्छ भने कर्णालीको के होला, सुदूरपश्चिमको के होला, सुदूरपूर्वको के होला, किन पठाइँदैन? किन अतिरिक्तमा यहाँ चाहिँ के भनिन्छ, यहाँ त एउटा भाष्य पनि छ, हाजिर लाउने अनि त्यसपछि कता हिँड्ने, आनन्द घुम्ने, घाम ताप्ने हाता, त्यहाँ त भाग्न त परेन, हाजिर लाउने हिँड्ने भयो, ठाउँै छैन काम गर्ने ठाउँ। त्यसैले बरन्डाका कर्मचारी भन्ने रहेछ क्या, त्यस्तालाई बरन्डाको भन्ने रहेछ कर्मचारी वृत्तमा मैले सुनेको। हाजिर लाउने, बरन्डा घाम ताप्ने, बस्ने, राज्यका तल चाहिँ हाम्रा जनताले चाहिँ सेवा सुविधा नपाउने, यस्तो कुराको अन्त्य अब यो हामीले जे बनाउँदैछौँ, बन्न त बनेको तर कार्यान्वयन नभएको अवस्था, 2 वर्षसम्म चलाउन नपाउने सिग्नेचर ठोकेर तपाईँहरूले पठाउने, तर 3 महिनामा 4 महिनामा सरुवा भएका प्रमाण प्राप्त दिन सक्छु मैले। त्यसो किन गर्ने? कार्यान्वयन गरौँ। नियम कानुन बनाउने भए बनेका नियम कानुनको पनि कार्यान्वयन गरौँ, बाँकी भएका के हुन् यी बनाउने कुरामा हामी छलफलमा छौँ। यति कुरा गर्ने। अर्को कुरा चक्रीय प्रणालीको कुरा गरेँ मैले, फेरि त्यसैमा जोडिन्छ। सिंहदरबार मात्रै होइन, उपत्यकाभन्दा बाहिर नगएको सङ्ख्या निकाल्नु भएको छ। थानकोटभन्दा परतिरपट्टि नेपाल छ भन्ने कुराको थाहा नपाउने पनि धेरै कर्मचारी साथीहरू हुनुहुन्छ। यो गाली गर्न खोजेको होइन, यो त एउटा थिति नबसेको कुराले हो नि त। चक्रीय प्रणालीको चाहिँ हुनेछ भनेर, सरुवा हुनेछ भनेर लेखिएको छ। धेरै प्रदेशमा प्रदेशै नदेखेर आफ्नो चाहिँ कार्यकाल पुरा गरेका पनि हुनुहुन्छ। त्यसैले हामीले सरुवामा चक्रीय प्रणालीको व्यवस्था लेख्ने मात्र होइन, हुबहु कार्यान्वयन गर्ने कुरा एकदमै सबैको ध्यान जाओस्। यो चाहिँ ऐन कानुन बनाइरहँदा जसले हामीले चाहिँ राष्ट्रका चाहिँ एकदम राष्ट्रसेवक कर्मचारी भनिरहेछौँ, त्यसरी यो कुरा चक्रीय कुरामा लैजाँदा उसले चाहिँ अनिवार्य म जानुपर्छ, भोलि कहाँसम्मको कुरा पनि छ। तपाईँ एकचोटि दुर्गम गएकोलाई मात्रै चाहिँ फर्म भर्न चाहिँ उसले नम्बर पाउँछ भन्नुभयो भने पो जान्छ। यहाँ सिंहदरबार बस्दा पनि त्यही नै नम्बर पाउने, अनि कुनै दुर्गममा बसेकोले पनि त्यही नम्बर पाउने भए किन जान्छन्? त्यसैले कासम्मको नम्बरको कुरा पनि फाइनल गर्नुपर्छ, दुर्गममा बसिसकेपछि यति पाउने भनेर त्यो कुरा जोडिनुपर्छ। मूल्याङ्कनको कुनै विधि हुँदैन। त्यसैले समूहसँगमा जाँदाखेरि चाहिँ बढुवा हुने कुरा त्यसरी लिने, अनि चक्रीय प्रणालीमा सरुवा गर्ने भनेर लेख्ने, त्यो कार्यान्वयन नगर्ने। अब हामीले यी बनाइरहँदाखेरि यो कुरालाई हेक्का राख्नुपर्छ, हामीले ध्यान दिनुपर्छ र लागू गर्नुपर्छ भन्ने मेरो कुरा छ। अलिकति अर्को कुरामा म जान्छु। अब हामीले ट्रेड युनियनको कुरा निकै पेचिलो बनेर चाहिँ त्यो
निकै परै पुग्ने क्या जान्छु भनेर अलि।
होइन, यहाँ ट्रेड युनियनको कुरा गरेँ, अर्को बुँदामा जान्छु भनेको। ट्रेड युनियनको कुरा निकै पेचिलोका साथ संशोधन हाल्दाखेरि पनि अहिले पनि अब यहाँ बोलिरहँदा पनि धेरै कोणबाट आएको छ। म भन्न चाहन्छु, मैले अधिकार खोजिरहँदा अरूलाई अधिकार चाहिन्छ कि चाहिँदैन? अनि हामीले ट्रेड युनियन अधिकारको चाहिँ कुरामा नेपाल पक्ष राष्ट्र भएर सिग्नेचर गरेर आएको छ कि छैन? अनि अर्को कुरा, पेसागत हकहितका सङ्घ सङ्गठन खोल्ने कुराको व्यवस्था संविधानमा छ कि छैन? संविधानमा लेखिएको छ र संविधानमा लेख्दै गर्दा जथाभावी नगर्नु भन्ने चाहिँ लेखाएको छैन। फेरि मन परी सङ्घ सङ्गठन खोलेर। र अर्को कुरा, मैले पार्टीका सङ्गठन भन्ने सुने, मैले चाहिँ 3-4वटा कर्मचारीसँग सम्बन्धित सङ्घ सङ्गठनका यसो विधान हेरेँ, फलानु पार्टीको हुनेछ भनेर कहीँ लेखेको देखेन है। यो चाहिँ पेसागत हक हितका लागि हुनेछ भन्ने चाहिँ लेखेको देखेँ। फलानु पार्टी, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, के के पार्टी मैले कहीँ देखिनँ। त्यसैले यो पार्टीको ट्याग लाउने कुरा र ट्रेड युनियन अधिकारभित्र हस्तक्षेप गर्ने कुरा, हनन गर्ने कुरा यो चाहिँ बेठिक हुन्छ। तर सँगसँगै भन्न चाहन्छु, पेसागत हकहितमा लागेका जो नेतृत्व गरेका कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँहरू नेता भएर चाहिँ नहिँड्नुहोस्। केही केही विकृति देखिएको छ, त्यो कुरा चाहिँ हुँदैन। जिल्लाको अध्यक्ष हुँ भन्ने काम गर्नु नपर्ने, सरुवाका चक्करमा हिँड्नुपर्ने, केन्द्रीय सङ्घ सङ्गठनको अध्यक्ष र पदाधिकारी हुँ भन्ने सिंहदरबार वरिपरि सरुवाका कामभन्दा अर्कोमा नहिँड्ने, मन परेको मान्छेलाई फलानु ठाउँ सार्दै मात्रै भन्ने, सधैँभरि त्यही काममा लाग्ने, सधैँभरि नेतृत्वमा सङ्घ सङ्गठनको बसेर तल अन्यायमा परिरहेका आफ्ना साथीहरूको पेसागत हितको कुरा नगरे त्यस्तो हुन्छ र? त्यस्तो हुँदैन। त्यसैले सङ्घ सङ्गठनमा जसले बस्नु भएको छ, जसले नेतृत्व गर्नु भएको छ, पेसागत हकहितको लागि छलफल गर्नुहोस्, बहस गर्नुहोस्, त्यसको अधिकारको लागि चाहिँ माग गर्नुहोस्, तर नेतृत्व गरेर व्यथिति गर्न चाहिँ पाइँदैन। र अर्को कुरा, यसलाई यो व्यथितिभित्र पसेर लोकतन्त्रमा चाहिँ लाएर आज गणतन्त्र स्थापनाका लागि लड्नुभएका धेरै त्यो क्षेत्रका मान्छेहरू आज हामीले हाँसी मजामा ठट्टामा तिमीहरूको ट्रेड युनियन अधिकार खसिदिन्छौँ भन्ने अधिकार हामीलाई संविधानले दिएको छ। यस्ता कुरा चाहिँ संविधान विपरीत बोल्न पाइँदैन। त्यसैले संविधानसम्म ढङ्गले म भन्दैछु, पेसागत हकहितका कुराहरू गर्न पाइन्छ, पेसागत सङ्घ सङ्गठन चाहिँ चाहिन्छ, तर नेता भएर हिँड्ने होइन, नेता हुँदा जागिर छोडेर आउने, त्यो पनि म भन्न चाहन्छु। यति गर्दा गर्दै मैले चाहिँ अघि समय पनि छोटो मागिरहेको थिएँ। समायोजनको हकमा अलिकति कुरा गरेँ। तल हिजो इच्छाअनुसार समायोजन हुनका लागि तपाईँहरूले फर्म भरेर जानुहोस् भन्नुभयो, समायोजन भएर साथीहरू जानुभयो। तल गइसकेपछि अहिले चाहिँ तिमीहरू कुवाको भ्यागुता जस्तो बनाइदिने, उनीहरूको वृद्धि विकासको कुरा हुँदैन, उनीहरूको दायरा फराकिलो बनाउनु पर्दैन। आज एउटा गाउँपालिकामा बसेको कर्मचारी कति वर्ष बस्ने हो? 2 वर्ष हो कि 4 वर्ष हो कि 5 वर्ष हो? एउटा निश्चित समय तोकिनुपर्छ। त्यो समय तोकिसकेपछि ऊ प्रदेशमा आउन चाह्यो भने प्रदेशमा आउन सक्छ, ऊ सङ्घमा आउन चाह्यो भने सङ्घमा आउन सक्छ। त्यसैले यो चाहिँ समायोजन।
वरिष्ठ अर्थशास्त्री खाली छ एउटा, वन अधिकृत एउटा खाली छ, एउटा उपसचिव राजस्वको खाली छ, चारवटा शाखा अधिकृत खाली छ, एउटा जुनियर हाइड्रो इन्जिनियर खाली छ, एउटा जियोलोजिस्ट खाली छ, एउटा इन्भाइरोमेन्टल एक्सपर्ट खाली छ, एउटा समाजशास्त्री खाली छ र एउटा कार्यालय सहयोगी खाली छ। त्यहाँ तपाईँको वित्तीय आयोग जस्तो संस्थामा त त्यहाँ कर्मचारीहरू कि जान चाहँदैनन्, कि गएका छैनन्, कि एक्सपर्टिज छैन भने अहिले यसलाई बोर्डलाई अधिकार दिएर बोर्डलाई टिओआर बनाउन लाएर बोर्डले आफै त्यहाँ मान्छे हायर गर्न सक्ने परिस्थिति आयो भने मात्र यहाँबाट काम होला भन्ने मलाई लाग्छ। यसलाई चाहिँ मन्त्री परिषदले पनि स्वीकृति दिने एउटा प्रावधान भयो भने यो समितिहरूको काम हुन्छ, नत्र यसले जुन काम गर्नुपर्ने त्यसको उपलब्धि चाहिँ होला जस्तो मलाई लाग्दैन। अर्को बढुवाको कुरा गर्दाखेरि एउटा दुईटा क्राइटेरियामा बढुवा हुन्छ, एउटा सिनियरिटी र काम गरेको आधारमा, एउटा चाहिँ तपाईँको आन्तरिक प्रतिस्पर्धामा। मेरो सुझाव के छ भने आन्तरिक प्रतिस्पर्धा निकाल्दै हुन्छ, किनभने कतिपय उपसचिव कहाँ हामीहरू काम लिँदा जाँदाखेरि कि उनीहरूलाई फोन गर्दाखेरि धेरै समय उनीहरूको फोन अफ पनि हुन्छ, गएको बेलामा त्यहाँको किताबको ढड्डा राखेर बसेको पनि हुन्छ। त्यसैले उहाँहरूले सेवा दिनुको सट्टा स्वाभाविक रूपमा प्रमोसन भइहाल्ला कि भनेर त्यहाँ पनि लाग्छ र प्रमोसन भएका कर्मचारी साथीहरूको रिटायरमेन्ट एज चाहिँ 52-53 वर्षमै रिटायर पनि हुन्छ। त्यसैले यसको चाहिँ मैले खासै आवश्यकता पनि म देख्दिनँ। अर्को अहिले यो 11वटा सेवाहरूको प्रस्ताव आएको छ र यो सेवामा चक्रिय प्रणाली सर्कुलेसन गरेर सरुवा र बढुवा हुने भनेको छ। मेरो प्रस्ताव के छ भने कुनै पनि एकजना कर्मचारी एउटा स्ट्रिममा एउटा सेवामा गइसकेपछि उसको सरुवा पनि उसको पनि बढुवा पनि त्यही स्ट्रिममा लिमिटेड हुनुपर्छ भन्ने मेरो धारणा छ। किनभने अहिले कर्मचारीहरू यो स्पेसलाइजेसनको दुनियाँ हो, कर्मचारीहरू पनि आफ्नो एरियामा अलिकति एक्सपर्ट भए पनि राम्ररी काम गर्न सकिन्छ। अहिले कति कर्मचारीहरू नयाँ ठाउँमा जाने बित्तिकै उहाँहरू 5-7 1-2 महिना त अल्मलेरै बसेको हामी देख्छौँ। हामीले पनि कतिपय बेला मन्त्रालयमा होस् अथवा आफ्नै जिल्लाको नयाँ सिडिओ आएको बेलामा ऊ तपाईँको गृह मन्त्रालय बाहिरबाट आएको सिडिओ भयो भने उहाँलाई त्यहाँ सिडिओको काम बुझ्न पनि गाह्रो हुन्छ। भनेपछि यो चाहिँ अहिलेको परिस्थितिमा अहिलेको 21औँ शताब्दीमा कर्मचारीहरूलाई पनि हामीले एउटा एक्सपर्टिज बनाउनु पर्छ। ज्याक अफ अल होइन, मास्टर अफ वान बनाउन चाहिँ जरुरी छ भन्ने मेरो धारणा। अर्को यो कर्मचारीको सेवा सुविधाले चाहिँ हाम्रो अर्थतन्त्रमा अत्यन्तै ठुलो असर पारेको छ। हामीले जुन पेन्सन सेवा सुविधा दिन्छौँ त्यो सायद अरू देशमा यति किसिम, विशेष गरेर पेन्सन चाहिँ यति पेन्सन चाहिँ सायद युएनले पनि दिँदैन भन्ने मलाई लागेको छ। त्यसैले यो विशेष गरेर यो दफा 50, 51, 52मा बिमा, उपचार खर्च, स्वास्थ्य बिमा सुविधा भनेको छ, त्यो चाहिँ हटाइदिने मैले प्रस्ताव राखेको छु। र अहिले यी सबै कुराहरू कर्मचारीलाई बिमा पनि चाहियो, उपचार पनि चाहियो, स्वास्थ्य खर्च पनि चाहियो, तर सरकारले दिने होइन। यसलाई चाहिँ तपाईँको सञ्चय कोष मार्फत दिनुपर्छ। अहिले तपाईँको 6% कन्ट्रिब्युसन हुन्छ कर्मचारीको, 6% सरकारको। बरु त्यो कन्ट्रिब्युसन बढाउँ। यो जिम्मेवारी त सञ्चय कोषको हो नि, सरकारको होइन। सरकारले सुविधा मात्र कर्मचारीलाई दिएर होइन, सुविधा दिने एउटा छुट्टै निकाय छ, त्यसलाई व्यवस्थित गरौँ अथवा त्यहाँ कन्ट्रिब्युसन अलिकति बढाइदिउँ। र अर्को एउटा कुरा चाहिँ यो ठ्याक्कै प्रमोसन हुने बित्तिकै रिटायर गर्ने चलन पनि छ, अनि पेन्सन चाहिँ तपाईँको अन्तिम तलबलाई चाहिँ त्यो आधारमा पेन्सन दिने गर्छ होइन। कतिपय बेलामा होइन प्रमोसन त दिउँ, एउटा पद एउटा तकमा त पायो हाम्रो कर्मचारी साथीहरूले, तर पेन्सन दिने क्रममा यो पेन्सन पैसा भने सरकारको होइन, नेपालको ट्याक्स पेयर्सको पैसा हो। त्यसैले यो 3 महिनाको अन्तिम 3 महिनाको तलब, स्यालेरी तलबको एभरेज लिएर चाहिँ त्यो आधारमा पेन्सन क्यालकुलेट गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अर्को एउटा प्रदेशलाई मभन्दा पहिला बोल्ने मान्यज्यूहरूले पनि भनिसक्नुभयो, प्रदेशलाई अलिकति स्वतन्त्र बनाउनु पनि जरुरी छ। उहाँहरूको कानुनहरू पनि उहाँहरूले आफै बनाउनु पर्छ भन्ने कुराहरू पनि आइसक्यो। र अहिलेको आजको दिन पनि प्रदेशको मुख्य सचिव र त्यहाँ मुख्य सचिवहरू चाहिँ केन्द्रले पठाउँछ। केन्द्रले पठाउने बित्तिकै त्यहाँको सचिव चिफ मिनिस्टरलाई लोयल हुन्छ कि मन्त्रालयमा लोयल हुन्छ? त्यसैले यो पनि सबै सुविधा आफै प्रदेशले मिलाउनुपर्छ भन्ने मलाई लागेको छ। र अन्तिममा यो कहाँ पुग्यो, अन्तिमै पुग्यो, ल लगभग अन्तिमै पुग्यो। एउटा कुरा मैले दोहोऱ्याइसकेको रहेछ। धन्यवाद।
धेरै धेरै।
आशा कम, निराशा बढी देखिएको छ। अब प्रस्तावित विधेयकप्रति पनि न सङ्घीय सरकार, न प्रदेश सरकार, न सङ्घीय लोकसेवा आयोग, न स्थानीय सरकार, न त कुनै कर्मचारी कोही पनि खुसी देखिएको छैन। अब प्रदेश र स्थानीय तहले सङ्घीय निजामती सेवा ऐन नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहँदा पनि अब यो बल्ल बल्ल आइरहेको छ। यसमा चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि एकदम सहज काम गर्न सहज हुने इन्भाइरोमेन्ट बन्नको लागि यो विधेयक राम्ररी बनोस् भन्न चाहन्छु। सभापतिज्यूको ध्यान आकर्षण गराएँ, सायद मैले चाहिँ रोकेँ है सभापतिज्यू।
जाउँ, हामी सुनिरहेका छौँ, तपाईँ रेकर्ड भइरहेछ मान्य
हस् हजुर। अनि त्यसै गरी प्रदेश र स्थानीय तह सङ्घीय निजामती सेवा नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहेका छन्। अर्कोतर्फ कर्मचारीहरूले पनि प्रस्तावित विधेयकले आफ्नो समस्याहरू समाधान गर्न नसक्ने भनिरहेका छन्। अब निजामती कर्मचारीको चाहिँ म स्ट्रङली के उठाउन चाहन्छु भने ट्रेड युनियनको कारणले गर्दा सार्वजनिक प्रशासनको काम चाहिँ गर्न नसकेको भन्ने कुरा छ। यो ट्रेड युनियनलाई चाहिँ म र मेरो पार्टीको धारणा के राख्न चाहन्छु भने ट्रेड युनियन राख्नै भएन। ट्रेड युनियनको कारणले गर्दा कर्मचारीहरूलाई काम गर्न सकिरहेको अवस्था छैन। त्यसैले यो पार्टीगत कार्यकर्ताहरू भर्तीको थलो असहज कर्मचारीहरूलाई बनाउने यो ट्रेड युनियनलाई चाहिँ पूर्ण रूपमा यो विधेयकबाट नै हटाउनुपर्छ भन्ने चाहिँ मेरो र मेरो पार्टीको धारणा म स्पष्ट राख्न चाहन्छु। अनि त्यसै गरेर अब यो त खास ट्रेड युनियनको विषयमा न त संविधानले व्याख्या गरिएको छ, न त अब भन्नुपर्दाखेरि त संविधानमै व्याख्या नगरिएको विषयमा चाहिँ बहुमतको आँटमा संविधानको गलत व्याख्या गर्दै पार्टीको ट्रेड युनियन राखेर अब गर्न खोजेको के होला, यसलाई चाहिँ पूर्ण रूपमा नै हटाइयोस् भनेर म माग गर्न चाहन्छु र माननीय सदस्यहरूलाई पनि आग्रह गर्न चाहन्छु। यसले गर्दा पनि कतिपय भ्रष्टाचार बढेको छ, काम कार्यमा ढिलासुस्ती बढेको छ भन्न चाहन्छु। अनि त्यसै गरेर नेपालमा सार्वजनिक सेवामा रहेका कर्मचारीले पनि सेवामा ढिलासुस्ती रहेको गरिरहेको, अब प्रक्रियामुखी धेरै नै प्रक्रियामुखी रहेको, परिणाममुखी हुन नसकेको, कहीँ कतै सेवा सुरक्षामा चाहिने भन्दा बढी भएको भन्ने आवाजहरू पनि उठिरहेको छ। यसतर्फ पनि यस समितिले विशेष ध्यान पुर्याउनुपर्छ भन्ने मेरो धारणा राख्न चाहन्छु। नतिजाका आधारमा चाहिँ परिणाम दिनेलाई चाहिँ पुरस्कृत गर्ने यस विधेयकले बोल्नुपर्छ भने नसक्ने काम नगर्नेलाई चाहिँ दण्डको व्यवस्था पनि यही विधेयकबाट बोलिनुपर्छ भन्ने मेरो धारणा राख्न चाहन्छु। अब प्रस्तावित विधेयकमा आर्थिक सुविधाका नयाँ विषयहरू पनि आएका छन्। त्यसमा नेपालको निजामती सेवामा न्यून सुविधाका कारण भ्रष्टाचार बढेको भन्ने आम धारणा समेत विचार गरेर चाहिँ सुविधाका विषयमा सकारात्मक सहमति पनि हुन जरुरी छ। जति पनि यहाँ माननीय सदस्यहरू छ, यो सेवा सुविधामा कर्मचारीलाई पनि प्रोत्साहन गर्न सकेको खण्डमा यो भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने मेरो धारणा राख्न चाहन्छु। त्यसै गरेर जहाँसम्म यस विधेयकमा संशोधनको प्रस्तावको विषय छ, यसमा मेरो धारणा के छ भनेर मैले धारणाहरू राख्ने क्रममा मेरो जुन 11वटा बुँदामा चाहिँ विशेष गरी सङ्घीयता लागू हुन अघि नेपाल सरकारको सेवामा आएका कर्मचारीमध्ये प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको पनि सङ्घीय सेवामा सरुवा बढुवाका अवसर सङ्घीय कर्मचारी सरह रहनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले संशोधन प्रस्ताव गरेको छु। अब छलफलको क्रममा समायोजन भएका तथा सङ्घीय सेवामा रहने कर्मचारीहरूको हक हितलाई सामञ्जस्य गर्दै संशोधनका विषय समेटिनु पर्दछ भन्ने पार्टीको धारणा समेत व्यक्त गर्दै अन्तमा दफावार छलफलमा अवश्य पनि बोलाउनु हुनेछ। त्यसको।
ज्यूहरू सबैलाई धन्यवाद, मन्त्रीज्यूलाई धन्यवाद। अब हामी धेरै आज 23जना मान्य सदस्यहरूले बोल्नुभयो, आफ्नो संशोधन प्रस्ताव राख्नुभयो। अब धेरै कम मान्य सदस्यहरू उपस्थित हुनुहुन्छ। हामी अन्तिममा केही हो भने केही मान्य सदस्यहरूलाई अब एकपटक मात्र पछि उपलब्ध गराउनेछौँ समय। भोलि हामीले विज्ञसँगको छलफल राखेका छौँ मान्य सदस्यज्यूहरू। भोलि मान्य सङ्घीय मामिला मन्त्रीज्यू काम विशेषले अन्य कार्यक्रममा प्रधानमन्त्रीसँग जानुपर्ने भएकोले उहाँले आजै मैले चाहिँ रक्षा मन्त्रीलाई आफ्नो प्रतिनिधि पठाउने छु र अरू सबै सङ्घीय मामिला मन्त्रालयका कर्मचारीहरू चाहिँ उपस्थित हुनुहुनेछ भनेर आजै सूचना उहाँले हामीलाई जानकारी गराउनु भएको छ। त्यसैले भोलि रक्षा मन्त्रीले नै सबै कुरा यहाँ चेयर गर्नुहुनेछ र सङ्घीय मामिला मन्त्रालयका अन्य कर्मचारी उपस्थित हुनुहुनेछ। अब अर्को बैठक 2081 पौष 9 गते दिउँसो 1 बजे हुने गरी आजको बैठक स्थगित गरिएको छ।